सर्वोच्च अदालतको टोलीद्वारा लामो रस्साकसीपछि अख्तियारका प्रमुख आयुक्त कार्कीको म्याद तामेली न्यायालयको अवहेलना गरेको भन्दै सांसदहरूले गरे कार्कीको आलोचना। नेपाल र भारतसँग मिलेर त्रिदेशीय साझेदारीका लागि चीन तयार, गोवामा भएको अनौपचारिक छलफल सकारात्मक भएको भनाई। यातायात व्यवस्था कार्यालयले आगामी मङ्सिरदेखि मुलुकभर स्मार्ट कार्ड प्रणाली लागू गर्ने। अफगानी सरकार र तालिबान अतिवादी समूहबीच पुनः वार्ता सुरु, पछिल्लो पटक कतारमा वार्ता भएको खुलासा। र एसिया कपमा छनौट भएर महिला क्रिकेट टोलीले सम्भावनाको ढोका खोलेको कप्तान छेत्रीको प्रतिक्रिया, सरकारी लगानी बढ्ने विश्वास। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सर्वोच्च अदालतको टोलीले लामो समयको रस्साकसीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामेल गरेको छ। करिब एक महिनाको लामो प्रयासपछि टोली म्याद तामेल गर्न सफल भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का सचिव सरिता राईको रोहबरमा कार्कीको बानेश्वर स्थित घरमा म्याद तामेल गरेको प्रतिवेदन अदालतमा प्राप्त भइसकेको सर्वोच्चका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। म्याद तामेल भएको सम्पूर्ण प्रतिवेदन सहितको कागजात टोलीले सर्वोच्चमा आजै पेश गरेको हो। तामेल भएपछि मुद्दा पेशीमा चढ्न अवरोध नहुने पौडेलले बताउनुभयो। म्याद तामेल भएसँगै अबको 15 दिनभित्र कार्की सर्वोच्च अदालतमा उपस्थित हुनुपर्नेछ। नियुक्तिका बेला योग्यता नपुगेको भनी परेको रिटमा सर्वोच्चले निशा दिएपछि कार्की विरुद्धको मुद्दा पुनः सुनवाई हुन लागेको हो।
यसैबीच सर्वोच्च अदालतले अख्तियार प्रमुख आयुक्त कार्कीको म्याद तामेलीमा असहयोग गर्ने एक तामेलदारसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का दुई कर्मचारीलाई 1000 जरिवाना र 15 दिन कैद सजायको प्रस्ताव गरेको छ। सर्वोच्चले तामेलदार शम्भुबहादुर खत्री, वडा नम्बर 10 की सचिव सरिता राई र खरिदार भेषराज अर्याललाई समयमा म्याद तामेल नगरेको र तामेलीमा असहयोग गरेको भन्दै उक्त प्रस्ताव गरेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कारवाही गर्नु नपर्ने भए 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन उनीहरूलाई आदेश समेत दिएको छ।
यसैबीच व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले अदालतको अवहेलना गरेको भन्दै अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको चर्को आलोचना गरेका छन्। सांसदहरूले प्रमुख आयुक्त कार्कीले अदालती आदेशको खुल्लमखुल्ला अवज्ञा गर्दा पनि दलहरूले बचाउ गरिरहेकोमा पनि आपत्ति जनाएका छन्। कंग्रेस सांसद राधेश्याम अधिकारीले सर्वोच्च अदालतलाई म्याद तामेल गर्न नदिएको प्रति इङ्गित गर्दै कानूनी राज्यको उपहास भएको बताउनुभयो। उहाँले संवैधानिक ओहदाका प्रमुखबाट यस्तो काम गर्नु गराउनु झनै आपत्तिजनक विषय भएको भन्दै यसले राम्रो संकेत नगरेको टिप्पणी गर्नुभयो। अदालतको गरिमा जोगाउनका लागि पनि यस विषयलाई गम्भीरताका साथ लिनुपर्ने उहाँको भनाइ थियो। सांसद अधिकारीले महाअभियोग सिफारिस समिति बन्न नसकेको भन्दै सभामुखको ध्यानाकर्षण समेत गराउनुभयो। एमालेका सांसद रेवती रमण भण्डारीले सादा पोसाकका प्रहरी समेत परिचालन गरेर अदालतको म्याद तामेल हुन नदिनुले राज्य नै गुण्डागर्दीमा उत्रिएको आरोप लगाउँदै यसबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभयो। थरुहट पार्टीकी सांसद गंगा चौधरी सदगौवाले लोकमान सिंह कुन लोकका यमराज हुन् भन्ने प्रश्न गर्दै कार्कीलाई राजनैतिक दलका नेताले नै संरक्षण गरेको जिकिर गर्नुभयो।
यता स्वास्थ्य मन्त्री गगन थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले पदीय मर्यादा विपरीत गतिविधि गरिरहेको टिप्पणी गर्नुभएको छ। म्याग्दीमा आज आयोजित कार्यक्रममा मन्त्री थापाले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बोल्न नमिल्ने भए पनि कार्कीको आचरण र व्यवहार पदीय मर्यादा विपरीत रहेको बताउनु भएको हो। उहाँले डाक्टर गोविन्द केसीले उठाएका मुद्दाहरूमा आफू सहमत रहेकाले जतिसक्दो चाँडो केसीको माग सम्बोधन गरी निकास निकाल्न प्रयत्न गरिरहेको जानकारी समेत दिनुभयो।
उत्तरी छिमेकी चीनले नेपाल र भारतसँग मिलेर आफू त्रिदेशीय साझेदारीका लागि तयार रहेको बताएको छ। ब्रिक्स सम्मेलनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, भारतीय प्रधानमन्त्री र चीनका राष्ट्रपति सी जिनपिङ बीच अनौपचारिक संवादपछि फेरि बहसमा आएको त्रिदेशीय साझेदारीको विषयलाई सकारात्मक भन्दै चीनले आफू त्यसका लागि तयार भएको बताएको हो। चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हुआ चुन इङले भन्नुभयो, नेपाल र भारत चीनको असल छिमेकी हुन्। तीन पक्षको सकारात्मक संवादले तीन देशको आर्थिक र सामाजिक विकासलाई प्रोत्साहन मात्र गर्दैन, क्षेत्रीय स्थिरता र विकासमा समेत योगदान पुर्याउने विश्वास लिएका छौं। प्रवक्ता चुनिङले साझा विकास अघि बढाउन भारत र नेपालबीच त्रिदेशीय समझदारी अभिवृद्धि कसरी गर्न सकिन्छ भनेर खोजी गर्न इच्छुक रहेको बताउनुभयो।
यातायात व्यवस्था विभाग कार्यालयले आगामी मङ्सिरदेखि मुलुकभर स्मार्ट कार्ड प्रणाली लागू गर्ने भएको छ। एक वर्ष अघिदेखि परीक्षणको रूपमा बागमती अञ्चलमा मात्र सुरु भएको उक्त प्रणाली मङ्सिरदेखि बाँकी 13वटै अञ्चलमा विस्तार गर्न लागि विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले जानकारी दिनुभयो। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा सुरु भएको उक्त प्रणालीलाई एक वर्षभित्र सबै अञ्चल कार्यालयमा विस्तार गर्ने समझदारी भएकाले गृहकार्य भइरहेको उहाँले बताउनु भएको हो। पछिल्लो प्रविधिको प्रयोग गरी वैज्ञानिक प्रणाली अपनाइएको स्मार्ट कार्डलाई देशभर फैलाउन सफ्टवेयरको विकास तथा दक्ष जनशक्ति व्यवस्थापन गर्न चुनौती रहेको श्रेष्ठको भनाइ छ। एडीबीले सवारी चालक अनुमति पत्रलाई व्यवस्थित बनाउन उक्त प्रणाली प्रयोग गर्नका लागि करिब 23 करोड रुपियाँ सहयोग उपलब्ध गराएको छ।
सरकारले आजदेखि 2 दिनसम्म मुलुकभर राष्ट्रिय भिटामिन ए कार्यक्रम सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गत आज र भोलि मुलुकभरका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि हो। देशभर खटिएका महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीहरूले आज बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइरहेका छन्। आज खाना छुटेकाहरूलाई भोलि पनि खुवाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। आफ्ना 5 वर्ष मुनिका बालबालिकालाई अनिवार्य रूपमा भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले सबैलाई आह्वान समेत गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर राजेन्द्र पन्तले आज र भोलि स्वास्थ्य मन्त्रालयको अनुगमनमा देशभर ठूलो संख्यामा महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मी परिचालन गरिएको भन्दै अनिवार्य रूपमा आफ्ना बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउन आग्रह गर्नुभयो। भिटामिन ए को कमीले भविष्यमा बालबालिकामा रतन्दो, कुपोषण, दादुरा लगायतका रोग लाग्ने भएकाले अनिवार्य रूपमा यसको सेवन गर्नुपर्ने चिकित्सकहरूले बताउँदै आएका छन्।
सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले वर्तमान सरकार संविधान संशोधनका लागि गठन भएको भन्दै त्यसो गर्न नसके सरकार अघि बढ्न नसक्ने बताउनु भएको छ। सर्लाहीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै महतोले तोकिएको काम नगरे सरकार गठनको औचित्य समाप्त हुने दावी गर्नुभएको हो। संविधान कार्यान्वयन र मोर्चासँग भएको 3 बुँदे सम्झौता पालना गर्नु वर्तमान सरकारको मुख्य दायित्व भएको महतोको भनाइ थियो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयन नभए आन्दोलनको सम्पूर्ण उपलब्धि गुम्छ, कार्यान्वयनको लागि संशोधन अपरिहार्य छ।
ललितपुर जिल्ला अदालतले पुरातात्विक मूर्ति चोरी गर्ने एक समूहलाई कारागार चलानको आदेश दिएको छ। ललितपुर उपमहानगरपालिका वडा नम्बर 12 नौदोबहाल स्थित बुद्ध मन्दिरमा रहेका 400 वर्ष पुराना सुनको जलप लगाइएको बहुमूल्य प्राचीन मूर्ति र मूर्तिका गरगहना चोरी गर्ने गिरोहलाई अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। दोलखाका मिनबहादुर खत्री, ललितपुरका तीर्थ डंगोल, काभ्रे पलाञ्चोकका गणेशलाल श्रेष्ठ र रामेछापका मानबहादुर मगरलाई थुनामा राख्न आदेश दिएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। खत्री र डंगोललाई 5 लाख धरौटी माग भएकोमा राख्न नसकेपछि कारागार चलान गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई गत साउन 10 गते ललितपुर प्रहरीले पक्राउ गरेको थियो।
विराटनगर उपमहानगरपालिकामा एक युवक मृत फेला परेका छन्। विराटनगर 5 जामुन गाछीका 19 वर्षीय अङ्कित दाहालको धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा डीपीएस स्कुल नजिकै शव फेला परेको प्रहरीले जनाएको छ। मोरङका प्रहरी प्रमुख एसपी सन्दीप भण्डारीका अनुसार धारिलो हतियारले दाहालको घाँटी र पेटमा प्रहार गरी डोरीले बाँधेर नालामा फ्यालेको अवस्थामा शव फेला परेको हो। हत्यामा संलग्न भएको आशंकामा प्रहरीले केही युवालाई नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुस्ताङको विभिन्न 5 गाउँवासीले निर्वाचन प्रक्रियाबाटै आफ्नो गाउँको नेता चुनेका छन्। लामो समयदेखि स्थानीय निकाय निर्वाचन नभए पनि थाकका 5 गाउँ अन्तर्गत जोमसोम, ठिनी, स्याङ, मार्फा, छैरो र चिमाङवासीले निर्वाचन प्रक्रियाबाट आसबहादुर थकालीलाई गाउँको नेता चुनेका हुन्। 5 गाउँका स्थानीयले आफ्नो नेता मार्फत नै गाउँमा हुने झैझगडा, मिलान, प्राकृतिक सम्पदाको बाँडफाँडदेखि सरकारी काम कारबाही गर्ने गर्दछन्।
अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज धरना दिएको छ। सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै समितिले आज बिहान 8 देखि 10 बजेसम्म धरना दिएको संगठनका महासचिव दिलीप थापाले जानकारी दिनुभयो। सम्पूर्ण अस्थायी शिक्षकलाई स्थायीको प्रक्रियामा अवसर दिनुपर्ने, सेवा अवधि स्थायी गर्ने क्रममा गणना गर्नुपर्ने, स्थायी हुन नपाएकालाई औषधि उपचार खर्च उपदानको व्यवस्था गर्नुपर्ने लगायत माग गर्दै समितिले धरना दिएको हो।
मुलुकमा विकासे अभियान सञ्चालन गर्न विदेशमा रहेका नेपालीले सहयोगार्थ कार्यक्रम सञ्चालन गर्नु नौलो होइन, तर बेल्जियममा हालै आयोजना गरिएको कार्यक्रममा नेपाली भन्दा बढी विदेशी पाहुनालाई निम्त्याइयो। नेपाल घुमेर फर्किएकाहरूले आफ्ना साथीलाई पनि बोलाएर 320 भन्दा बढीको जमघटमा 15,000 युरो जम्मा भयो। थप विवरण बेल्जियम सहकर्मी नीलम घिमिरेबाट।
बाहिरी गेटमा रंगी बिरंगी बेलुनसँगै बेल्जियमको स्थानीय भाषामा नेपालीको सहयोगार्थ खाने चाड लेखिएको बोर्ड झुन्डिएको छ। भवनभित्र ठूला दुई हलमा नेपालको झण्डा, नेपाल झल्काउने स्थानीय भाषाका बुकले खाने टेबल सजाइएको छ। करिब 360 जनाको खानाको लागि तयार पारिएका यी हलहरूमा बेल्जियमका स्थानीय मानिसहरू उपस्थित छन्। 55 वर्षीय लिन्डा एभरबास नेपाल पुगेर आएपछि नेपाललाई हृदयदेखि माया गरेर सहयोगार्थ दिवा भोजको आयोजना गरे। अंग्रेजी बोल्ने नजान्ने लिन्डा नेपालमा सबैको आत्मीयता पाएर अनि सबैकी दिदीको सम्मान र माया पाएर फर्केकी हुन्। उनका छोरा भन्छन्,
Hello, I'm Mario Rotiers. I'm the son of Linda Everard, who organized this event.
व्यक्त गर्ने शब्द नै छैन। माया, सम्मान र आत्मीयता पाएकाले उनी नेपालको गरिबी देखेर चिन्तित हुँदै सहयोग गर्ने योजना बनाएकी हुन्।
I have never visited Nepal before, but my mother, she did. She visited Nepal one time and she was really in love with the country when she came there.
पूर्व तयारीका साथ करिब 370 जनाको संख्यामा उपस्थित यस दिवा भोजमा 15,000 युरो संकलन हुने अनुमान छोरी परियोजनाका संयोजक कृष्ण प्रसाद रेग्मीको छ।
And she went.
यसबाट उनी आफ्नो जन्मथलो चितवनमा सामुदायिक भवन निर्माणका लागि खर्च गरिने योजना रहेको बताए।
10देखि 15 हजारको बिचमा, 15,000 युरो बिचमा हामी आजको कार्यक्रमबाट चाहिँ सङ्कलन हुन्छ भन्ने अपेक्षा हो।
अधिकांश बेल्जिकहरू मात्र उपस्थित रहेको यस कार्यक्रममा सहभागी नेपालका कार्यकारी राजदूत घनश्याम भण्डारीको अनुभव।
अहिले चाहिँ विशेष गरी यो फन्ड रेजिङमा लगभग 99% चाहिँ विदेशीहरू आएको देखेको छु मैले। 360को हाराहारीमा विदेशी पाहुनाहरूलाई बोलाएर उहाँहरूलाई नेपाली विभिन्न परिकारहरूदेखि लिएर नेपाली वेशभूषाको समेत प्रदर्शन गर्ने एक किसिमले नेपालको प्रमोसन पनि हुने र फन्ड पनि उठ्ने हुनाले यो कार्यक्रम चाहिँ अलिक पृथक र अलिक उपयोगी भएको मैले पाएको छु।
विदेशको भूमिमा रहेका नेपाली पनि यी र यस्ता कार्यक्रमहरूमा मिलेर उपस्थित भइदिने हो भने अझ प्रभावकारी हुने थियो। कान्तिपुर एफएमका लागि नीलम घिमिरे, बेल्जियम।
चालु आर्थिक वर्षमा बैतडीमा 14वटा झोलुङ्गे पुल बन्ने भएका छन्। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत जिल्ला परिषदले पारित गरेका स्थानमा पुल निर्माण गरिने जिल्ला विकास समिति बैतडीले जनाएको छ। स्थानीय विकास अधिकारी खेमराज विष्टले 14वटा पुल निर्माणका लागि 1,10,41,000 रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। जिल्ला परिषदले पारित गरेका झोलुङ्गे पुल निर्माणका लागि उपभोक्ता समिति गठनका लागि सम्बन्धित गाविस र नगरपालिकालाई परिपत्र गरिसकिएको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीमा आश गुरुङको नमस्कार। दशैं सकिएसँगै गाउँ गएकाहरू सहर फर्किन थालेपछि गाउँ शून्य हुन थालेको छ। कर्मथलो फर्किन थालेपछि गाउँघर शून्य हुन थालेको स्थानीयले बताएका छन्। चन्द्रेश्वरका धर्मराज तिमिल सेनाले दशैंमा गाउँ आएका युवा फेरि फर्किएपछि जन्ती र मलामी जानेहरूको समेत संकट पर्न थालेको बताउनुभयो। दशैं मनाउन आफ्नो गाउँघर आएका कर्मचारी, विद्यार्थी लगायत सबै फर्किसकेका छन्। जिल्ला आएकाहरू राजधानी, पोखरा, चितवन लगायतका कर्मथलो फर्किएपछि बस, मिनी बस तथा माइक्रो बसहरू खाली गुडाउनु परेको यातायात व्यवसायीले बताएका छन्। कैद फैसला सुनाए पनि अदालतको फरार सूचीमा रहेका अभियुक्तलाई प्रहरीले पक्राउ गर्ने अभियान तीव्र पारेको छ। अदालतले 5 वर्षको कैद फैसला सुनाएका राइनास मोहरियाकोट 5 का टुकबहादुर थापा 29 वर्षपछि पक्राउ परेको प्रहरीले जनाएको छ। ज्यान मार्ने उद्योग मुद्दामा उनी विरुद्ध अदालतले 2044 साल साउन 22 गते फैसला सुनाएको थियो। लुकीछेपी बसेर अदालतको सम्पर्कमा नआएका उनलाई राइनास नगरपालिका 3 धमिली कुवाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। मुद्दा फैसला नहुँदै साउदी गएका चण्डीस्थान नौका सूर्य कुमार विक करिब 4 वर्षपछि विदेशबाट फर्केको 3 दिनमै प्रहरीले बेसी सहरको सहजीबाट पक्राउ गरेको छ। सिम्पानीका स्थानीयलाई अरिङ्गालले टोक्न थालेपछि गाउँमा त्रास फैलिएको छ। सिम्पानी 9 टार गाउँ तथा वरपरका स्थानीयलाई दैनिक जसो अरिङ्गालले टोकेपछि स्थानीय डराएको वडा नागरिक मञ्चका संयोजक सरला थापाले बताउनुभयो। गाउँको छेउमा पर्ने खरबारीमा रहेको सिमलको रुख र वरपर गोलो बनाएर बसेको अरिङ्गालले दिनदिनै चिल्न थालेको स्थानीयले बताएका छन्। अरिङ्गालले टोक्ने डरले कोदो गोड्न, घाँस काट्न तथा तरकारी लगाउन समेत नपाएको स्थानीय अम्बिका कुइकेलले बताउनुभयो।
लमजुङ सदरमुकाम बेसी सहरमा मंसिर 23 देखि पुस 3 गतेसम्म पाँचौं लमजुङ महोत्सव आयोजना गरिने भएको छ। गत वर्ष नाकाबन्दीका कारण महोत्सव स्थगित भएको र यसपटक महोत्सवको आयोजना गर्न लागि लमजुङ उद्योग वाणिज्य संघले जनाएको छ। संघका अध्यक्ष रामकुमार श्रेष्ठले हरेक दुई दुई वर्षको फरकमा महोत्सव गर्दै आएकोमा यसपटक 3 वर्षपछि गर्न लागि बताउनुभयो। महोत्सवमा 200 स्टल राखिने भएको छ। महोत्सवमा 1,50,000 दर्शकले अवलोकन गर्ने लक्ष्य लिइएको र विदेशी पर्यटक पनि भित्र्याइने संघले जनाएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित दुई ठूला भन्सार कार्यालयले असोज महिनामा मात्रै 11 अर्ब रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयले असोजमा 9 अर्ब 51 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। सङ्कलित राजस्व लक्ष्यभन्दा करिब 11% बढिरहेको भन्सारका प्रमुख सेवन्तक पोखरेलले जानकारी दिनुभयो। त्यस्तै सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले पनि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। भन्सारका प्रमुख सूर्य सेडाईका अनुसार असोज महिनामा 1 अर्ब 83 करोड रुपियाँ राजस्व सङ्कलन भएको हो।
साताको तेस्रो दिन आज सेयर कारोबार मापक नेप्से सामान्य अङ्कले घटेको छ। हिजो 10.38 अङ्कले ओह्रालो लागेको बजार परिसूचक आज 0.63 अङ्कले घटेर 1792 अङ्कमा पुगेको छ। कारोबार भएका कम्पनीहरूमध्ये होटल, बीमा र अन्य समूह बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। कुल 115 कम्पनीका 3190 कारोबारबाट 7,00,405 किता सेयर किनबेच भएको छ। जस अन्तर्गत 50,86,67,091 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तान सरकार र तालिबान अतिवादी समूहबीच पुनः वार्ता सुरु भएको छ। अफगान सरकार र तालिबान बीच दुई चरणको वार्ता सम्पन्न भइसकेको बेलायती पत्रिका गार्जियनले खुलासा गरेको हो। कतारमा भएको वार्तामा उच्च अमेरिकी अधिकारीको समेत सहभागिता रहेको गार्जियनले दावी गरेको छ। वार्तामा अफगानी तालिबानको तर्फबाट संस्थापक मुल्लाह मोहम्मद ओमारका भाइ मुल्लाह अब्दुल मननले सहभागिता जनाएको बताइएको छ।
अब खेल प्रसङ्ग। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले एसिया कपमा छनौट भएर महिला क्रिकेट टोलीले सम्भावनाको ढोका खोलेको बताएकी छन्। हङकङमा भएको विश्वकप क्रिकेटको एसियाली छनौट पार गर्न नसके पनि एसिया कपमा छानिनु नेपाली महिला क्रिकेटका लागि ठूलो उपलब्धि रहेको उनको भनाइ छ। खेलकुदमा सफलता र जितपछि मात्र सरकार र निजी क्षेत्रको ध्यान केन्द्रित हुने बताउँदै कप्तान छेत्रीले पछिल्लो सफलताले महिला क्रिकेटमा सरकारको लगानी बढ्ने विश्वास व्यक्त गरिन्। आगामी मङ्सिरमा हुने एसिया कपमा थाइल्याण्ड सहित टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशसँग खेल्नुपर्ने भएकाले विश्वकप छनौट प्रतियोगिताले टोलीमा आत्मविश्वास पैदा गरेको उनको भनाइ छ। एसएससीले आयोजना गर्ने एसिया कप आगामी मङ्सिर 11 देखि 20 गतेसम्म थाइल्याण्डमा हुँदैछ। छनौट प्रतियोगिता खेलेर नेपाली महिला टोली आजै स्वदेश फर्किएको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। सर्वोच्च अदालतको टोलीद्वारा लामो रस्साकसीपछि अख्तियारका प्रमुख आयुक्त कार्कीको म्याद तामेली न्यायालयको अवहेलना गरेको भन्दै सांसदहरूले गरे कार्कीको आलोचना। नेपाल र भारतसँग मिलेर त्रिदेशीय साझेदारीका लागि चीन तयार, गोवामा भएको अनौपचारिक छलफल सकारात्मक भएको भनाई। यातायात व्यवस्था कार्यालयले आगामी मङ्सिरदेखि मुलुकभर स्मार्ट कार्ड प्रणाली लागू गर्ने। अफगानी सरकार र तालिबान अतिवादी समूहबीच पुनः वार्ता सुरु, पछिल्लो पटक कतारमा वार्ता भएको खुलासा। र एसिया कपमा छनौट भएर महिला क्रिकेट टोलीले सम्भावनाको ढोका खोलेको कप्तान छेत्रीको प्रतिक्रिया, सरकारी लगानी बढ्ने विश्वास। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।